नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। महिलाहरूले हिजोको दिनमा भोगेका कुराहरू अनि आज सङ्घर्ष गर्दै आजको स्थानसम्म आइपुग्दाको अवस्था लगायत विविध पक्षमा रहेर कुराकानी गर्ने क्रममा आज हामीसँग कुराकानी गर्नको लागि मानव अधिकारको लागि महिला एकल महिला नुवाकोटको सचिव, त्यसैगरी सामुदायिक विकास केन्द्र नुवाकोटमा कार्यरत रहनुभएको लक्ष्मी फुयाल हुनुहुन्छ। उहाँसँगैको कुराकानी आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु, आराम छु भन्नुपर्छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ म एउटा संस्थामा आबद्ध छु, मानव अधिकारको लागि महिला एकल महिला संस्थामा चाहिँ सचिवको रूपमा काम गरिरहेको छु, भोलिन्टियर रूपमा। र जबको हिसाबमा भन्नुपर्दा चाहिँ म सामुदायिक विकास केन्द्र नेपालमा चाहिँ पारस्परिक जवाफदेहिता परियोजना छ, त्यो परियोजनाको चाहिँ लिड गरिरहेको छु।
हजुर, तपाईँ सामुदायिक विकास केन्द्र नेपाल अन्तर्गत रहेर पारस्परिक जवाबदेहिताको जिल्ला संयोजक भएर पनि काम गरिराख्नु भएको छ।
हजुर,
यसले चाहिँ कुन कुन ठाउँमा कसरी काम गरिरहेछ?
यसले चाहिँ नुवाकोट र रसुवा जिल्ला दुईटा जिल्लालाई कभर गरिरहेको छ। नुवाकोट जिल्लाको लिखु गाउँपालिका र म्यागाङ गाउँपालिका कार्यक्षेत्रको रूपमा रहे तापनि जिल्लागत रूपमा नै हामीले एउटा अभियानको रूपमा लगिराखेका छौँ भने रसुवा जिल्लाको चाहिँ उत्तरगया गाउँपालिका र कालिका गाउँपालिकामा चाहिँ काम गरिरहेको छ।
हजुर, रसुवा नुवाकोट दुवै हेरिराख्नु भएको छ।
हजुर,
के कस्ता काम भइरहेछ अहिले?
विशेष गरी चाहिँ यो सुशासन प्रवर्धनको लागि गरिएको कार्यक्रम हो। सार्वजनिक सेवा प्रवाह प्रक्रियामा आएका विभिन्न सवालहरूलाई उठान गर्ने, पैरवी गर्ने र सेवा प्रवाह चाहिँ सरल, पारदर्शी र जवाफदेहिता तरिकाले कसरी अगाडि बढ्छ त्यसलाई चाहिँ हामीले स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ सहजीकरण गर्ने काम चाहिँ गरिरहेका छौँ।
कति भयो यो परियोजनामा काम गर्नुभएको छ?
मैले यही परियोजनामा काम गरेको चाहिँ 2 वर्ष पुरा भयो र त्योभन्दा पहिला पनि एउटा सबल परियोजना थियो, त्यो सबल परियोजनामा पनि मैले काम गरेको थिएँ 1 वर्ष। सामुदायिक विकास केन्द्र नेपालसँग आबद्ध भएको चाहिँ 3 वर्ष भयो। त्योभन्दा अलावा म अरू संस्थामा पनि आबद्ध थिएँ र डब्लुएचआरमा पनि कार्यरतै भएर चाहिँ 1 वर्ष काम गरेँ। अहिले चाहिँ म भोलिन्टियर रूपमा चाहिँ काम गरिरहेको छु।
स्थानीय सरकारसँग समन्वय गरेर पारदर्शिता, जवाबदेहितासँग सम्बन्धित काम गरिराख्नु भएको छ। तपाईँले सुरुवातको चरणमा काम गर्दा र अहिले के कस्तो फरक पाउनु भएको छ?
सुरुमा चाहिँ मेरो लागि पनि यो विषयवस्तु अलि जटिलै थियो, म पनि यो विषयमा चाहिँ अलि नयाँ थिएँ। बिस्तारै बिस्तारै काम गर्ने दौरानमा उहाँहरूसँगको सम्पर्क समन्वयले गर्दा चाहिँ मलाई आफूलाई चिनाउने अनि उहाँहरूसँग चाहिँ चिन्ने अवसर पनि प्राप्त भयो, जसले गर्दा क्लोज कोअर्डिनेसनमा काम गर्न चाहिँ एकदमै सहज भएको छ। सुरुमा चाहिँ केही गाह्रै थियो, मलाई पनि विषयवस्तु नयाँ भएको कारणले गर्दा, तर अहिले चाहिँ एकदमै सजिलो भएको छ।
स्थानीयहरूको सहभागिता, विशेष गरी अब हुन्छ नि पारस्परिक जवाबदेहिता भन्ने बित्तिकै सबै कुरा सबैजनालाई समावेश गर्नुपर्छ भनेर त्यो कार्यक्रम अगाडि बढिराखिएको छ। नुवाकोट रसुवा जिल्लामा तपाईँले गरिराख्नु भएको छ। महिला, बालबालिका, लक्षित वर्गहरूको चाहिँ उपस्थिति कस्तो रहन्छ?
यस्तो छ, अब हामीले समुदाय स्तरमा बनाएका विभिन्न संरचनाहरू छन्, जस्तै स्थानीय सभा भन्ने छ होइन, जिल्लामा पनि विभिन्न संरचनाहरू छन्, साझेदारी मञ्चहरू भयो, यस्ता संरचनाहरू बनाएका छौँ।
हजुर
त्यसमा चाहिँ विशेष गरी महिला, अपाङ्गता भएका व्यक्तिको सहभागिता, बालबालिकाको सहभागिता चाहिँ हामीले सुनिश्चित गर्नको लागि त्यही तरिकाले नै सहजीकरण गरेका हुन्छौँ स्थानीय तहसँग, र उहाँहरूको सहयोग र साथमा चाहिँ हामीले त्यस्ता वर्गहरूलाई पनि हाम्रा ती समितिहरू, ती संरचनाहरूमा चाहिँ समावेश गरेका छौँ र उहाँहरूको अर्थपूर्ण सहभागिताको लागि यदि स्थानीय तहले नै गरेका कुनै कार्यक्रममा त्यो खालको अभाव देखियो भने हामीले त्यसलाई पनि चाहिँ समावेशी गराउनको लागि उहाँहरूसँग चाहिँ डायलग गर्ने काम गर्छौँ। त्यसले गर्दा चाहिँ अझै सुमधुर सम्बन्ध स्थापित भएको चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, 2 वर्षदेखि काम गरिराख्नु भएको छ, के भिन्नता पाउनु भएको छ तपाईँले?
यस्तो छ, हामीले चाहिँ पैरवीको माध्यमबाट विभिन्न सवालहरूको समाधानको खोजी गरिरहेका छौँ। त्यसै सन्दर्भमा चाहिँ हामीले अब महिलाहरूको लागि बजेट छुट्याउने काममा भयो, त्यसै गरी चाहिँ जस्तै वडा नागरिक बडापत्र भयो वडाहरूमा, त्यसै गरी अन्य विभिन्न सुशासन जवाफदेहिताका कुरा भयो, राइट टु इन्फर्मेसनको कुराहरू भयो, उहाँहरूले सहजै रूपमा पाउनुभएको छैन भने चाहिँ उहाँहरूले हामीलाई यस्तो समस्या छ भन्नुहुन्छ। ती संरचनाहरू जस्तै स्थानीय सभामा पनि हामीले चाहिँ त्यहाँ भएका लोकल इस्युहरू के के छन् त्यो इस्युहरूमा चाहिँ व्यापक छलफल गर्छौँ र त्यसको समाधानको लागि त्यहाँकै स्थानीय तह अथवा चाहिँ वडासँग चाहिँ हामीले समन्वय गरेर वडा अध्यक्षज्यूलाई चाहिँ जिम्मेवार बनाउन प्रयत्न गर्छौँ, जसको कारणले गर्दा त्यहाँ उठेका चाहिँ विभिन्न सवालहरू, स्थानीय सवालहरू जस्तै कृषि, स्वास्थ्य, शिक्षा र विपदसँग सम्बन्धित साथसाथै अन्य अन्तर्सम्बन्धित सवालहरूमा पनि छलफल हुन्छ, जसको कारणले गर्दा उहाँहरू ए हाम्रा समुदायमा त यस्ता यस्ता सवालहरू रहेछन्, हामी यति नजिक समुदायसँग नजिक भएका रहेनछौँ, अब यसको समाधानको लागि सिडिसीले पनि यस्ता कामहरू गरिरहेको छ, हामीले पनि यो कामलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो सहयोगमा हामीले यस्ता सवालहरूको समाधान गर्नुपर्छ, साझेदारीमा गर्ने हो रहेछ कामहरू, एक्लै गर्ने होइन भन्ने खालको अनुभूति चाहिँ हामीले पाएका छौँ, जसको कारणले गर्दा स्थानीय तहले हामीसँग गर्ने व्यवहार समन्वय चाहिँ एकदमै सुमधुर भएको चाहिँ मैले महसुस गरेको छु।
हजुर। अनि महिला सहभागिताको कुरा गरिसक्नु भएको छ, तपाईँ यसरी काम गरेर हिँडिराख्नुहुन्छ, कहिले कता कहिले कता हिँडिराख्नुहुन्छ। महिला दिदीबहिनीहरूले चाहिँ कस्ता कस्ता समस्याहरू तपाईँ माझ लिएर आउनुहुन्छ, भन्नुहुन्छ होला नि यस्तो समस्या भयो, तपाईँले यस्तो काम गरिराख्नु भएको छ, हाम्रो गाउँमा हुनुपर्ने विकासहरू भएन, हामीलाई यो विभिन्न अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त भएनन् भनेर भन्नुहुन्छ होला नि त।
एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। म स्मरण गर्न चाहन्छु कि डब्लुएचआरमा छँदाखेरि अलिकति काम गर्दाको अनुभव, हामीले चाहिँ विशेष गरी महिला र विपन्न एकल महिलाहरूसँग चाहिँ प्रत्यक्ष काम गऱ्यौँ होइन, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको वास्तविक सवाल के छ, वास्तविक समस्या के छ त्यहाँ नजिकिन पुगेका थियौँ, जसको कारणले गर्दा उहाँहरूको होइन घरेलु हिंसा, त्यसै गरी लैङ्गिक हिंसा जस्ता विभिन्न महिलाजन्य हिंसाबाट चाहिँ पीडित भएको अवस्था, म त्यहाँ चाहिँ एउटा एज अ काउन्सिलरको रूपमा काम गर्थेँ, जसको कारणले गर्दा अझ उहाँहरूको त्यो पीडालाई चाहिँ एकदमै नजिकबाट निहाल्ने अवसर पाएको थिएँ।
हजुर।
त्यस्ता समस्याहरू चाहिँ विद्यमान अवस्थामा एकदमै छन्, जति भने तापनि त्यो वास्तवमा कतिपय बाहिर नआएको छ, त्यो आफ्नो ठाउँमा छ, तर एकदमै धेरै समस्याहरूबाट चाहिँ गुज्रिरहेको अवस्था चाहिँ एकदमै पाउन सकिन्छ। त्यो मैले अनुभूति गरेको थिएँ डब्लुएचआरमा काम गर्दा। र अहिले पनि अब हामीले अन्तर सम्बन्धित विभिन्न सवालहरूमा पनि छलफल गर्छौँ, जसमा चाहिँ यो घरेलु हिंसा, महिला हिंसा अनि महिलाहरूलाई चाहिँ यो डिसिजन मेकिङमा होइन, निर्णय प्रक्रियामा र यो योजना तर्जुमा गर्ने प्रक्रियामा चाहिँ उहाँहरूको सहभागिता न्यून रहेको अझै पनि पाउन सकिन्छ।
हजुर।
अहिले स्थानीय सरकार यो सङ्घीयताको संरचना सँगसँगै एउटा छुट्टै खालको यो राज्य शासन सञ्चालित छ, जसमा चाहिँ प्रयास त स्थानीय सरकारले नगरेको छैन, गरिरहेको छ, तथापि पनि पुगेको छैन, अझै कसरत गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यहाँ चाहिँ उहाँहरूलाई एकदमै अर्थपूर्ण सहभागिता गराउनु पर्ने, उहाँहरूलाई चाहिँ विभिन्न आय आर्जनमूलक चेतनामूलक काममा अझै पनि सहभागी गराउनु पर्ने र उहाँहरूको लागि चाहिँ छुट्टै बजेट विनियोजित गर्नुपर्ने अवस्था छ। अहिले के छ भने स्थानीय सरकार सञ्चालन 2074ले चाहिँ ठ्याक्कै लक्षित वर्गलाई यति नै पैसा छुट्याउने भनेको छैन, आवश्यकताको आधारमा चाहिँ बजेट विनियोजित गर्न सक्नेछ स्थानीय सरकारले भन्ने छ, तर त्यसले त्यति पूर्णता पाउँछ जस्तो मलाई लाग्दैन, किनकि अहिले पनि धेरै समस्याहरूसँग चाहिँ गुज्रिरहेका छन् यो लक्षित वर्ग, जस्तै दलित, महिला, जनजाति, अपाङ्गता भएका व्यक्ति त्यति समृद्ध भइ नसकेको अवस्थामा चाहिँ उहाँहरूलाई यति कम्तीमा पनि यति बजेट चाहिँ छुट्याउने अथवा 30%, 20%, 40% कति त्यहाँ चाहिँ टोटल बजेट छ त्यसको आधारमा चाहिँ छुट्याउने भनेर एउटा कानुनमै उल्लेख गरिँदैन। त्यसले चाहिँ उहाँहरूको अधिकारलाई सुनिश्चितता गरेको भन्न सकिन्न। त्यो भएको कारणले अहिलेको अवस्थामा स्थानीय सरकारले एउटा कार्यविधि बनाएर कम्तीमा पनि महिलाको लागि टोटल बजेटको यति बजेट चाहिँ छुट्याउनै पर्ने भनेर प्रष्ट रूपमा चाहिँ उल्लेख गरेन भने मलाई लाग्छ त्यो चाहिँ त्यति अर्थपूर्ण रहँदैन। अबको कसरत चाहिँ स्थानीय सरकारले त्यहाँनिर गर्नुपर्ने देखिन्छ र हामीले पनि त्यो किसिमले चाहिँ डायलग गर्ने, उहाँहरूसँग समन्वय गर्ने काम चाहिँ गरिरहेका छौँ।
हजुर, जुन तपाईँले भनिसक्नु भएको छ डब्लुएचआरमा रहँदा धेरै कुराहरूको महिलाहरूले सुनाएका समस्याहरूको कुरा गरिसक्नु भएको छ तपाईँले, त्यस्ता समस्याहरू आउँदा चाहिँ तपाईँले कसरी समाधान गरिदिने गर्नुभएको छ?
अब सबै समस्याहरू त हल गर्न सकिँदैनन्, कतिपय मेरो पहुँचभन्दा बाहिर रहन्छन्। आफूले काउन्सिलिङ गरेर आफूले सक्ने सहयोग, संस्थाले गर्ने सहयोग गर्न सकिने खालका सवालहरू छन् भने त्यसैबाट नै हामीले समाधान गरिरहेका छौँ र पहिला पनि गऱ्यौँ। र अलि जटिल खालका छन्, कतै चाहिँ पुर्याउनु पर्ने छ होइन, पुनर्स्थापना केन्द्र अथवा चाहिँ कुनै संस्थासँग सम्बन्धित गराउनु पर्नेछ, समन्वय गराउनु पर्नेछ भने उहाँहरूलाई चाहिँ त्यहाँ सम्पर्क गराउने, रेफर गराउने काम चाहिँ गऱ्यौँ हामीले।
म्यागाङ गाउँपालिका र लिखु गाउँपालिकामा काम गरिराख्नु भएको छ नुवाकोटमा। स्थानीय तहको महिलाहरू हुनुहुन्छ नि, जति पनि जनप्रतिनिधि चुनावमा जितेर जनप्रतिनिधि हुनुभएको छ, उहाँहरूको सक्रिय सहभागिता कस्तो पाउनु भएको छ? उपप्रमुखहरू त अब सबै ठाउँमा सक्रिय रूपमा लागिराख्नु भएको छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कार्यक्रममा पनि उपस्थित नहुने कतिपय ठाउँमा त्यस्तो देखिन्छ। तपाईँले काम गर्ने त्यो क्षेत्रमा चाहिँ कस्तो छ?
मैले अनुभव गरेको कुरा चाहिँ लिखु र म्यागाङ गाउँपालिकाका दुईटै उपाध्यक्षहरू चाहिँ एकदमै एक्टिभ देखेको छु। उहाँहरूले हामीसँग गर्ने सहकार्य समन्वय पनि एकदमै प्रभावकारी छ, जसको कारणले गर्दा त्यहाँ आएका सवालहरू समाधानको लागि अब के गर्न सकिन्छ भनेर छलफल गर्दाखेरि उहाँहरूले हामीप्रति गर्ने व्यवहार, उहाँहरूले हामीप्रति गर्ने सहयोग चाहिँ एकदमै राम्रो छ, जसको कारणले गर्दा त्यहाँ आएका महिलाका, दलितका, होइन, जनजातिका इस्युहरूमा पनि समाधान गर्न चाहिँ सजिलो भएको छ। र उहाँहरूको लागि यो चाहिँ बजेट छुट्याउनु पर्छ नि त हामीले भन्दाखेरि उहाँहरूले यो प्रायोरिटीमा राख्नुपर्ने कुरा हो, हामी प्रयास गर्छौँ भनेर पोजिटिभ उहाँहरूको त्यो धारणा छ र उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। त्यस्तो उहाँहरूको ग्याप चाहिँ हामीले फिल गरेका छैनौँ अहिलेको चरणमा।
कति भयो तपाईँले WHR मानव अधिकारका लागि महिला एकल महिला समूहमा आबद्ध हुनुभएको?
लामै समय भयो। यो संस्था चाहिँ नितान्त एकल महिलाको विषयमा काम गर्ने संस्था हो। साथसाथै महिला, विपन्न महिला, दलित जनजातिहरूसँग पनि काम गर्छ। म पनि एउटा छुट्टै ब्याकग्राउन्डको मान्छे हुँ, जसको कारणले गर्दा म त्यहाँ आबद्ध हुन पुगेँ। जबसम्म म त्यहाँ आबद्ध थिइनँ, मेरो एउटा जीवनको जिउने तरिका, तौर तरिका अलिक फरक थियो र अहिले प्रत्यक्ष एकल महिलाहरूसँग रहेर काम गर्दाखेरि एक किसिमको आनन्द आउँछ, गर्व लाग्छ आफूलाई। साँच्चै म उहाँहरूको पीडासँग भिज्न सकेको छु, उहाँहरूलाई बुझ्न सकेको छु, उहाँहरूलाई केही न केही भए पनि आफ्नो पहिचान दिलाउनको लागि कसरत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ नारी भन्ने त्यो खालको चाहिँ पुर्याउन सकेको छु। फर इक्जाम्पलको रूपमा चाहिँ अहिले केही व्यक्तिहरूले मलाई पनि हेर्नुहुन्छ, जसको कारणले गर्दा म आफैलाई पनि एकदमै गर्व लाग्छ।
तपाईँले अब काम गरिराख्नु भएको छ सबैतिर भन्दाखेरि एकल महिला समूहमा रहेर गरिराख्नु भएको छ, अहिले चाहिँ यो समूहले चाहिँ के कस्ता कामहरू गरिराखिएको छ?
अब हामीले अहिले प्रत्यक्ष भन्दा पनि अलि भोलिन्टियर रूपमा, अप्रत्यक्ष रूपमा काम गरिरहेका छौँ। हामीसँग त्यस्तो छुट्टै परियोजना छैन, तथापि पनि हामीले चाहिँ सेल्फ संस्थाबाट आफै म्यानेज गरेर उहाँहरूको सवालहरूसँग काम गरिरहेका छौँ। हामीले चाहिँ स्थानीय 12वटा स्थानीय तहमा चाहिँ एकल महिला समूह चाहिँ गठन गरेका छौँ, जसको कारणले गर्दा हामी त्यहाँसम्म पुग्न सकौँ भनेर र उहाँहरू पनि आउनुहुन्छ जिल्लामा बेला बेलामा समस्याहरू लिएर। अनि बजेट विनियोजन गर्ने क्रममा पनि अहिले हाम्रो भूमिका चाहिँ एकदमै सक्रिय रह्यो।
हजुर।
यस कानुनले नै त्यहाँ प्रष्ट रूपमा नराखे तापनि अहिलेको विद्यमान अवस्थामा चाहिँ त्यसरी बायस गर्नु नहुने अवस्थामा हामीले उहाँहरूलाई कसरी ओरिएन्ट गरायौँ भने एकल महिलाहरूको लागि पनि बजेट चाहिन्छ, उहाँहरूले पनि आय आर्जन गर्ने खालका सिपमूलक कार्यक्रमहरू लगायत उहाँहरूको अधिकार कानुनका कुराहरूमा पनि उहाँहरूलाई अवेर गराउनुपर्छ भन्ने खालले हामीले स्थानीय तहसँग कुरा गऱ्यौँ, जसको कारणले गर्दा केही स्थानीय तहले चाहिँ हामीलाई पनि बजेट विनियोजन गरेको थियो, जसको कारणले गर्दा हामीले कानुनी परामर्शका कुराहरू भयो, होइन, सचेतनामूलक कामहरू र त्यही समूहलाई नै सक्रिय बनाउनको लागि कामहरू गऱ्यौँ।
मानव अधिकारका लागि महिला एकल महिला समूहमा तपाईँ प्रवेश गर्नुहुँदाको अवस्था र अहिलेको अवस्था कस्तो पाउनु भएको छ समग्र नुवाकोटमा रहेका एकल महिला दिदीबहिनीहरूको?
अब सुरुमा त एउटा समूहबाट सुरु भएको हाम्रो संस्था अहिले चाहिँ एउटा संस्था, त्यो पनि परिचित संस्थाको रूपमा चाहिँ चिनाउन सफल भएका छौँ। अनि एकल महिला दिदीबहिनीहरूले हामीलाई भेट्दै गर्दाखेरि साँच्चीकै उहाँहरू त हाम्रो आमा हो भनेर चाहिँ अनुभूति गर्नुहुन्छ। म यति बेला मानव अधिकारको लागि महिला एकल महिला संस्थाका अध्यक्ष देवकी पौडेल दिदीलाई सम्झिन चाहन्छु। यहाँ यो अवस्थामा ल्याउनको लागि उहाँको पनि हाम्रो एकदमै ठुलो हात छ, किनकि उहाँलाई देख्दाखेरि म उहाँको कुर्ता समाएर रुन्थेँ, दिदी मलाई पनि अगाडि बढाउनुहोस्, म पनि अगाडि बढ्न चाहन्छु भन्ने मान्छे। म भावुक हुन्छु उहाँलाई सम्झिँदा अहिले पनि कस्तो नमजा लाग्छ, जसको कारणले उहाँकै कारणले गर्दा म इन्सपायर भएर आज यो अवस्थामा चाहिँ रहेको छु। अझै मैले धेरै कामहरू गर्न बाँकी छ। म जस्ता धेरै महिला एकल महिलाहरूको लागि अगाडि बढाउने एउटा साँच्चीकै एउटा सम्झिन लायक पात्रको रूपमा चाहिँ स्थापित गराउनु पर्नेछ। धेरै जिम्मेवारीहरू छ हामीमा, पक्कै पनि त्यो हाम्रो प्रयास चाहिँ सफल हुनेछ।
कार्यक्रम नारीमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी पुनः आउनेछौँ। तपाईँ टि.भी त्रिशुली हेर्दै गर्नुहोला। कार्यक्रममा लिएको विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। टि.भी त्रिशुली मार्फत कार्यक्रम नारी हेर्दै हुनुहुन्छ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीसँग कुराकानी गर्नको लागि मानव अधिकारका लागि महिला एकल महिला संस्था नुवाकोटका सचिव लक्ष्मी फुयाल हुनुहुन्छ। आज हामी उहाँसँगै कुराकानी गरिराखेका छौँ। कुराकानीलाई म पुनः निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ विश्राम अगाडि नै। थोरै म प्रसङ्ग बदल्न चाहन्छु। तपाईँको बाल्यकाल कसरी बितेको थियो?
स्तब्ध बनाउनु भयो। सामान्यतया अरू जसरी बित्थ्यो त्यसरी नै मेरो बाल्यकाल बित्यो र अलिकति फरक चाहिँ 15-16 वर्षपछि चाहिँ म अलि चाँडै नै मेरो विवाह भयो। अनि त्यसपछि विवाह भयो, सामान्य तरिकाले बित्दै थियो। बाबु पनि जन्मियो, एउटा मेरो बाबु छ। त्यसपछि चाहिँ मेरो घरमा चाहिँ एउटा कल्पना गर्नै नसकिने घटना घट्यो, जसको कारणले गर्दा मलाई एकदमै एकदमै ग्रसित तुल्यायो त्यो घटनाको कारणले गर्दा। र बिस्तारै बिस्तारै मेरा सङ्घर्षका यात्राहरू त्यहाँबाट नै सुरु भएका हुन्। सुरुमा मलाई एकदमै गाह्रो, जुन यो अवस्थामा आउनको लागि त्यही सङ्घर्षले नै मलाई यहाँ ल्याएको हो। सहज चाहिँ थिएन, त्यसलाई पार गर्दै गर्दै त्यही मेरो चुनौतीलाई चाहिँ एउटा अवसरको रूपमा लिएर अगाडि बढेको हो। अब एकदम 14-15 वर्षको उमेरसम्म त सामान्य नै थियो, त्योभन्दा माथि गएपछि हालसम्म पनि म सङ्घर्षरत नारी नै हो।
बाल्यकालको कुरा तपाईँले भनिसक्नु भएको छ। तपाईँको जन्म चाहिँ कता भएको हो?
मेरो जन्म चाहिँ नुवाकोट जिल्ला साबिकको जिलिङ गाविस, अहिलेको बेलकोटगढी नगरपालिका वडा नम्बर 9 मा पर्छ। त्यहीँ जन्म भएको मेरो चाहिँ नलगाउँ भन्ने ठाउँमा।
आफ्नो अध्ययनलाई कहाँसम्म पुर्याउनु भएको छ?
मैले आफ्नो अध्ययन चाहिँ अहिले मास्टर सकेँ इङ्ग्लिसमा, एजुकेसनको इङ्ग्लिसमा चाहिँ मैले मास्टर सकाएँ र अर्को चाहिँ एलएलबी ब्याचलर लेभलको लमा पनि मैले चाहिँ आफ्नो अध्ययनलाई त्यहाँ कम्प्लिट गरेँ। त्यो दुईटामा चाहिँ कम्प्लिट भएको भन्नुपर्छ, एउटा ब्याचलर लेभलको एउटा डिग्री लेभलको।
हजुर, जुन तपाईँले सङ्घर्ष गर्दै यहाँसम्म आएँ भनेर भनिसक्नु भएको छ, तपाईँ यहाँसम्म आउनको लागि चाहिँ कोबाट प्रेरित हुनुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो?
कथा त एकदमै लामो छ, अब सबै भन्न सम्भव पनि छैन हैन। अब जुन सङ्घर्ष मेरो जीवनमा आयो, जति दुःख मैले पाएँ त्यो दुःख पनि मेरो यो यहाँ आउने एउटा आधार हो। किनकि मसँग धेरै अभाव भइराख्दाखेरि यो अभावलाई फुलफिल गर्नुपर्छ, मेरो बाबु छ, मैले त्यसलाई पनि संरक्षण गर्नुपर्छ, त्यसलाई पनि एउटा असल व्यक्ति बनाउनुपर्छ भन्ने चाहिँ त्यो कुराले मलाई पोलिराख्थ्यो, जसको कारणले गर्दा कति घृणा, कति माया हैन, कति संवेदनाहरू पाएँ, त्यो आफ्नो ठाउँमा छ। ती कुराहरूले पनि मलाई चाहिँ जहिले पनि म अगाडि बढ्नुपर्छ भन्ने खालको मोटिभेसन मात्र मेरो दिमागमा आइरहन्थ्यो। कसैले मलाई गाली गर्यो भने पनि मलाई के लाग्थ्यो, नराम्रो भन्यो अथवा होच्यायो, कसैले चाहिँ म माथि दुर्व्यवहार गर्न खोज्यो भने पनि म चाहिँ त्यसलाई कसरी लिन्थेँ भने ठिकै छ, मलाई यो मान्छेले यसरी भन्यो, केही छैन, म योभन्दा राम्रो बन्न प्रयास गर्छु भन्थेँ। त्यसरी नै अगाडि बढ्थेँ। त्यसको दौरानमा चाहिँ पढाइलाई निरन्तरता दिनको लागि चाहिँ मेरा गाउँका केही समाजसेवी, जुन अहिले म नाम लिन चाहन्छु, जयराम दाहाल हुनुहुन्छ, अहिले नेवी सङ्घको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी त्यहीँ बद्री, ठ्याक्कै थर चाहिँ बिर्सेँ, बद्री दाहाल उहाँ पनि हुनुहुन्थ्यो, अर्याल दाहाल होइन, बद्री अर्याल, उहाँले पनि मलाई चाहिँ पढ्नुपर्छ, यसरी आफ्नो जीवनलाई चाहिँ यसरी मार्नु हुँदैन, तिमीले केही गर्न सक्छौ भनेर चाहिँ इन्सपायर गर्नुहुन्थ्यो। ती दाजुहरूको कारणले गर्दा पनि म पढ्नुपर्छ भन्ने मोटिभेसन भयो। जब पढ्दै गएँ अनि आफूले आफैलाई बुझ्न थालेँ, मैले केही गर्न सक्छु, मैले हिम्मत हार्नुहुन्न भन्ने त्यो एक खालको मोटिभेसन आइरह्यो र त्यसमा साथ दिने धेरै हुनुहुन्छ, सबैको नाम लिन सम्भव त छैन, तथापि पनि उहाँहरू लगायत धेरै व्यक्ति मेरो आफन्तहरूले पनि मलाई साथ दिनुभएको थियो। त्यसरी नै उहाँहरूको साथ, सहयोग र इन्सपाइरेसनमा नै म अगाडि बढेको हुँ।
जुन सबैको साथ सहयोगले यहाँसम्म आए, अगाडि बढे भन्नुभएको छ, तपाईँले आफ्नो घर परिवारबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ?
अभियसली अब सुरुमा त हाम्रो समाज त्यही नै हो होइन, त्यति सहज त थिएन। सुरुमा मलाई उहाँहरूलाई पोजिटिभ थिङ्किङ गराउनको लागि अलि समय नै लाग्यो। मैले पनि धेरै दुःखहरू भोग्नु पर्यो, धेरै अभावहरू खेप्नु पर्यो। तथापि पनि बिस्तारै बिस्तारै म त्यही सङ्घर्षले नै अगाडि बढ्दै गर्दा मेरो सफलताको कारणले गर्दा पनि बुवा आमा म प्रति चाहिँ पोजिटिभ हुनुभयो। बुहारीलाई पढाउनुपर्छ, अगाडि बढाउनुपर्छ, ऊ पनि राम्रो मान्छे बन्नुपर्छ भन्ने उहाँहरूको भावना बिस्तारै पलाउँदै गयो, जसको कारणले गर्दा उहाँको माया, उहाँहरूको साथ सहयोगले अझै मलाई चाहिँ प्रेरणा मिल्यो र जसको कारणले गर्दा अहिले म यो स्थानमा छु, त्यही नै हो।
जुन समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, छोरा र छोरी, त्यसै गरी छोरी र बुहारीमा पनि फरक हुन्छ। तपाईँले समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो, अहिले कस्तो पाउनु भएको छ पहिला र अहिले?
सुरुमा चाहिँ एकदमै ग्रसित भएँ म धेरै समस्याहरूबाट। सामाजिक रूपमा मलाई हेर्ने दृष्टिकोण एकदमै फरक थियो। त्यो पनि एउटा एकल महिला, आफूलाई त्यो सम्झिँदा पनि एकदमै पीडा हुन्छ, एकदमै गाह्रो हुन्छ। उहाँहरूले म प्रति गर्ने व्यवहार, मलाई मेरा इच्छा आकाङ्क्षालाई गर्ने त्यो ऊ भयो, त्यस्ता कुराहरूले मलाई धेरै पिरोल्थ्यो। म धेरै रुन्थेँ, एकदम आत्तिन्थेँ, डराउँथेँ। मेरो जिन्दगी चाहिँ अब यसरी नै बित्छ कि जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै मैले आफूलाई परिवर्तन गर्दै गएँ। होइन, परिवर्तन त आफैबाट सुरु गर्ने हो, आफूले आफूलाई चाहिँ परिवर्तन गर्ने, अरूले के भन्छ त्यसलाई चाहिँ त्यति वास्ता नगरिकन अगाडि बढ्यो भने एक दिन न एक दिन त अरूले हेर्ने म प्रतिको दृष्टिकोण पनि परिवर्तन हुन्छ भन्ने लाग्थ्यो। र बिस्तारै आफूले आफैलाई परिवर्तन गर्दै गएँ। कसैले केही भन्दा पनि अब यस्तै हो भनेर बुझ्ने होइन, उहाँहरूलाई सम्झाउने गर्थेँ। र बिस्तारै मैले सफलता पनि हासिल गर्दै गएँ। मैले गरेका कामहरूमा असफल प्राय भइनँ, जसको कारणले गर्दा यो मान्छेले केही गर्न सक्ने रहेछ, साँच्चीकै आँटिलो रहेछ, उसलाई हामीले अवसर दिनुपर्छ भनेर बिस्तारै उहाँहरू पनि कन्भिन्स हुनुभयो क्या, जसको कारणले गर्दाखेरि चाहिँ अझ मलाई ऊर्जा मिल्यो। उहाँहरू परिवर्तन नहुने भन्ने त हुँदैन नि त, परिवर्तन हुनुभयो, उहाँहरूको सोच परिवर्तन भयो, जसको कारणले गर्दा मेरो फ्यामिलीको पनि सोच परिवर्तन भयो। बिस्तारै मैले उहाँहरूलाई प्रभावमा पार्न सकेँ, जसको कारणले गर्दा अहिले चाहिँ मलाई एकदमै सहज छ पहिलाको तुलनामा। केही समय चाहिँ एकदमै गुज्रिएँ म, धेरै समस्याहरूले चाहिँ मलाई पिरोलेको थियो। अहिले आएर चाहिँ होइन, लक्ष्मीले गर्न सक्छ, उसलाई चाहिँ गर्ने वातावरण दिनुपर्छ भन्ने खालको चाहिँ सबैबाट पाइन्छ। अनि मलाई अहिले पनि धेरैले इन्सपायर गर्नुहुन्छ, तिमीले के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा आदर्श नारीको रूपमा परिचित गराउनुपर्छ, हामीलाई आशा छ भन्नुहुन्छ। त्यसको कारणले गर्दा जबरजस्त भए पनि होइन, उहाँहरूले मलाई जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा त मैले पुरा गर्नु पर्यो नि भन्ने मलाई लाग्छ कि नैतिक प्रेसर पर्छ, जसको कारणले गर्दा अझ म अगाडि बढ्नुपर्ने, अझै पनि धेरै मेरो उत्तरदायित्वहरू पुरा गर्नुपर्ने चाहिँ अझै फिल गरेको छु।
हजुर, भोलिको योजना के बनाउनु भएको छ?
अब म एउटा सामाजिक अभियन्ता पनि हो। महिलाको क्षेत्रमा, एकल महिला क्षेत्रको रूपमा एकदमै धेरै कामहरू गर्नुपर्ने छ, त्यसलाई निरन्तरता दिने एउटा पाटो रहिहाल्यो। मेरो अध्ययन पनि यतिलाई मात्रै सीमित गर्दिनँ जस्तो लाग्छ। र एउटा एम भनेको चाहिँ मलाई सामाजिक सेवा पनि अति नै मनपर्ने। अहिले जुन काम गरिरहेको अवस्था, जुन मैले सुशासनको क्षेत्रमा पनि काम गरिरहेको छु, अहिले चाहिँ के फिल गरेको छु भने यो भ्रष्टाचार नियन्त्रण, सुशासन ल्याउनको लागि म पनि त्यो सेक्टरमा छिरेर काम गर्नुपर्छ, एउटा सरकारी अफिसर भएर काम गर्नुपर्छ भन्ने चाहिँ उत्प्रेरणा जागेको छ। थाहा छैन कतिको सफल हुन्छु, अहिले प्रयास गरिरहेको छु। र त्यसरी नै आफ्नो जीवनलाई व्यतीत बनाउने, अगाडि बढाउने, एउटा सामाजिक अभियन्ताको रूपमा आफूलाई चिनाउने, सशक्त नारीको रूपमा आफूलाई चिनाउने मेरो यो योजना नै त्यही नै हो।
हजुर, हामी कार्यक्रम नारीको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। अन्तिममा विशेष गरी महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि महिलाले गर्न नसक्ने कुरा केही पनि छैन। म महिला, आम नारी महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, कसैको पछि नलाग्नुहोस्, कसैले भनेर केही पनि हुँदैन, त्यो भनाइलाई चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुनेछ। त्यति हाम्रो समाज अहिले पनि एउटा नारी अगाडि बढ्नको लागि त्यति सहज वातावरण भइसकेको अवस्था छैन। तथापि पनि तपाईँले चाहिँ हरेक चुनौतीहरूलाई एउटा अवसरको रूपमा लिनुभयो भने तपाईँ पक्कै सफल हुन सक्नुहुनेछ भन्न चाहन्छु।
हुन्छ, कार्यक्रमको लागि तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
कार्यक्रम नारीको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले मानव अधिकारका लागि महिला एकल महिला नुवाकोटका सचिव लक्ष्मी फुयालसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला भन्न चाहन्छु र अन्तिममा अर्को साता यस्तै सङ्घर्षशील महिलासँग गरिएको अन्तरङ्ग कुराकानी लिएर हामी तपाईँमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नारीबाट म कमला बिदा हुन चाहन्छु। नमस्कार।